खरसाङ नगरपालिकाद्वारा खरसाङ बजारमा अवैध दोकानहरू भत्काउने कार्य गरेपछि बजारमा रहेको नालीहरू मर्मती कार्य सुरु गरेको छ। खरसाङ बजार क्षेत्रमा रहेको नालीहरू मर्मतीको लागि आज खरसाङ नगरपालिका र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति र खरसाङ टाउन कमिटिको पदाधिकारीहरू उपस्थित भएर मर्मती कार्यको लागि पूजा अर्चना गरेर कार्यको थालनी गरेको छ। खरसाङ नगरपालिकाद्वारा खरसाङमा अवैध दोकानहरू भत्काउने कार्य गराएपछि जीटीए प्रमुख एवं भागो प्रमुख केन्द्रीय अध्यक्ष अनित थापाले भत्काउने कार्य मात्र होइन तर खरसाङ बजारलाई सुन्दरीकरण र सजाउने कार्य पनि गर्नुपर्ने सुझाव दिएपछि आजदेखि पूजा अर्चना गरेर नालीहरू व्यवस्थित र मर्मती गर्ने कार्यको सुरुवात गरिएको छ। उक्त कार्यको लागि जीटीए प्रमुख अनित थापाको सुझाव साथै खरसाङ बजार क्षेत्रमा उच्छेद गरिएका दोकानहरूलाई झट्टै स्थापित गर्नुपर्ने भागो प्रमुख खरसाङ महकुमा समिति र खरसाङ टाउन कमिटिको तर्फबाट पनि माग गरिएपछि बजारमा रहेको नालीहरू मर्मतीको कार्य थालिएको बताइएको छ। खरसाङ बजारमा रहेको नालीहरू व्यवस्थित गर्न र मर्मती कार्यको थालनी विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले खरसाङ नगरपालिकाले बजारमा अवैध दोकानहरू भत्काउने कार्य गरेपछि जीटीए प्रमुख अनित थापाको सुझाव र निर्देशनमा खरसाङ बजारलाई सुन्दरीकरण र सजाउने कार्य गर्नलाई आजदेखि पूजा अर्चना गरेर नालीहरू मर्मतीको लागि कार्य सुरु गरेको बताएका छन्। उनले खरसाङ नगरपालिकाले भत्काएको विभिन्न स्थानहरूमा 7वटा कामहरू नगरपालिकाहरूद्वारा आजदेखि थालिएको जानकारी गराएका छन्। उनले यो मर्मतीको कार्य गर्दा जनसाधारण साथै दोकानेहरूलाई पर्न जाने असुविधाको लागि खेद पनि प्रकट गरेका छन्।
नमस्ते। सर्वप्रथम त आज नागपञ्चमीको सुअवसरमा सम्पूर्ण खरसाङ नगरवासीका सम्पूर्ण समुदायका दाजुभाइहरूलाई शुभेच्छा शुभकामना र विगत दिनदेखिको खरसाङ नगरपालिकाले जुन प्रकारको बजारमा खरसाङ नगरपालिका अधीनस्थ रहेको जनता हिँड्ने बाटो नाली जुन चाहिँ एउटा त्यसलाई भत्काउने कार्यहरू गर्यो, उक्त भत्काउने कार्य गरे पश्चात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति टाउन कमिटी साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटीको अध्यक्ष श्रीमान अनित थापाले एउटा जुन चाहिँ नगरपालिकालाई जो तपाईँहरूले भत्काउने कार्य मात्रै गर्नु भइरहेको छ र यसलाई सुव्यवस्थित ढङ्गमा सजाउने काम पनि गर्नुपर्छ भन्ने उहाँहरूको एउटा सल्लाह परामर्श रहेको थियो। र यसै सल्लाह परामर्श अनुरूप आज खरसाङ नगरपालिका अधीनस्थ रहेको कन्ट्र्याक्टर एसोसिएसन ठेकेदार सङ्गठनद्वारा पनि नगरपालिकाका अध्यक्ष अनि उपाध्यक्ष सबै लगायत एफओ इओहरूसँग हामी एउटा सभा बस्यौँ र उहाँहरूले यो कार्य विषय लिएर जुन चाहिँ नालीहरूलाई जुन मर्मती गर्ने कार्यहरू विषय लिएर हामीले उहाँहरूलाई एउटा अनुरोध पनि गरेको थियौँ। त्यस अनुरोधलाई उहाँले सहर्ष स्वीकार गरेर आजदेखिको उहाँहरूले एउटा मर्मती कार्य गर्न सुरु गरिएको एउटा आज पूजा अर्चन गरेर गरिएको थियो। र नगरपालिका अधीनस्थ रहेको जति पनि भत्किएको जग्गाहरू छन्, 7वटा कामहरू नगरपालिका मार्फत त्यो ड्रेनेज सिस्टम्सहरू बनाउने कार्य सुरु गरेको छ। र यसै विषयलाई लिएर श्रीमान अनित थापाज्यूले कलकत्तासम्म पनि उहाँले टेलिफोन गरिदिनु भएको थियो। र त्यो सँगसँगै हिजो मात्र हाम्रो खरसाङ नगरपालिकाको अध्यक्ष श्रीमान बिगेन गुरुङ लगायत एफओ साहब र एसआई रमेश सुब्बाज्यू पनि कलकत्ता रवाना भइसकेको छन्। र विशेष कुरो यहाँ खरसाङ सहरमा जसले चाहिँ बाटोको फुटपाथतिर जसले पनि दोकान थापेर जीविका चलाइरहेको छन्, जो चाहिँ एकदमै निडी छन्, उनीहरूको निम्ति पनि जीटीए चिफले एउटा जुन चाहिँ उहाँहरूको निम्ति दोकान निर्माण गर्ने एउटा उहाँको एउटा सङ्घघोष गर्नुभएको थियो। त्यसै विषयलाई लिएर नगरपालिका अधीनस्थ रहेको जति पनि खाली जग्गाहरूलाई हेरेर उहाँले एउटा जग्गा दिने भन्नुभएको थियो। र त्यो सँगसँगै यो मर्मती कार्य विषय लिएर जुन चाहिँ ठेकादारहरूले गर्दैछन्, उहाँहरूको जुन चाहिँ कार्य हुन्छ त्यसको एस्टिमेट बनाएर जुन चाहिँ सिलगढीको एमएडीमा भेटिङ गराइन्छ र भेटिङ गराएपछिदेखिलाई चाहिँ त्यो भेटिङलाई र एप्रुभल पाएपछिदेखिलाई चाहिँ कलकत्तासम्म पुर्याउने काम हाम्रो यसै विशाल सुनवारले गर्नुहुँदैछ। र उहाँलाई सहयोग गर्नको निम्ति सञ्जय थापा, सरोज गजमेरज्यू, गोविन्द अधिकारीज्यूले उहाँहरूलाई सहयोग गर्नेछ भन्ने कुरा हामीलाई पूर्ण आशा अनि भरोसा पनि राखेका छौँ र उहाँहरूले यो चाँडै नै जति पनि ठिकादारहरूले जुन कार्यहरू गर्दैछन् उहाँहरूको फन्ड पनि चाँडै नै आउँछ भन्ने कुरो हामीलाई आशा लागेको छ। कारण किनभने अध्यक्षज्यू ब्रिगेन गुरुङज्यूले कलकत्तामा गएर त्यो विषय लिएर पनि एमएडीमा कुरा गर्नुहुनेछन् र विशेष कुरो यो बनाउन जाँदाखेरि जनता जनार्दनलाई कतिवटा असुविस्ता पर्न जाला, कतिवटा जग्गाहरूमा खरिदारी गर्नुको लागि एउटा किन्नु आउँदाखेरि पनि र दोकानदारहरूलाई पनि असुविस्ता हुन जाला। यसमा चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ र केही दिन पछाडि यो राम्रो प्रकारको सुव्यवस्थित खरसाङ रहोस् भन्ने कुरो नगरपालिकाको चाहना छ। र यो आजदेखिको जुन चाहिँ भत्काएर जुन चाहिँ रहेको जुन चाहिँ भत्किएको जग्गाहरू छ, ड्रेनेज सिस्टम्सहरू छ, त्यसलाई चाहिँ राम्रो ढङ्गले नगरपालिकाले बनाइन्छ। र यसमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को पक्षबाट जुन चाहिँ नगरपालिकालाई अनुरोध गरेको थियो, त्यस जुन चाहिँ हर्कर्सहरूलाई चाहिँ जुन प्रकारले एउटा सहानुभूति राखेर उहाँहरूले जुन प्रकारले यहाँ आएर नगरपालिकामा आएर उहाँहरूले बातचित गर्नुभयो, यसै अनुरूप नै यो कार्यहरू सुरु गरेको भन्ने कुरो जनता जनार्दनलाई जनाउन गइरहेको छु। धन्यवाद।
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, municipal कर्पोरेसनको छेउ। Contact 91।
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।